नमस्कार। नबोलौँ?
सुन्तला नफल्ने, खोकुमा मात्रै फल्छ कि।
ए,
अनि त्यो ठाउँ अनुसारको भारी बोक्नु पर्थ्यो। अनि हामीहरूकोमा चाहिँ सुन्तला हुन्थेन।
तपाईँहरू चाहिँ के बोक्नुहुन्थ्यो?
हामी त केटाकेटी नै बुवाहरूले चाहिँ बोकेर नुन खाएको, हामीहरू चाहिँ अब सानै थियौँ।
रमाइलो आउनुभयो त्यतिखेर। सम्पूर्ण मित्रहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज चाहिँ प्रत्येक दिन जसो यो श्रम संस्कृति पार्कको अपडेट दिने क्रममा आज चाहिँ विशेष गरी सधैँभन्दा अलिकति फरक किसिमको भिडियो भनौँ न, म यहाँ घुम्न आउने पर्यटकहरूसँग यो पार्क कस्तो लाग्यो भनेर सोध्नेछु। आज यो पार्कैभरि हामी घुम्नेछौँ। विशेष गरी मलाई क्यामेरामा साथ दिइरहनु भएको छ हाम्रो सुभाष, उहाँ डाइरेक्टर साहब पनि हुनुहुन्छ। नमस्कार आमा,
नमस्कार।
कहाँबाट आउनुभयो?
हामी
धनकुटाबाट। जानुभयो उहाँ, जे होस् बोल्न रुचाउनु भएन। म यता भित्र रोज पार्क कस्तो लाग्यो? ल, यहाँ चाहिँ फोटो खिच्ने सुविधा पनि छ, यसरी फ्रेमिङ। आरा धरान फोटो स्टुडियो तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आरा धरान फोटो स्टुडियो, हामी रेकर्डमा छौँ। नमस्कार बुवा, कहाँबाट आउनुभयो?
हामीहरू आरा लाइन।
आडा लाइन धरान 15।
हजुर।
पहिला पनि आउनु भएको थियो
होइन, अस्ति त आएको थिइनँ यसपालि।
यसपालि?
हजुर।
यो बनेर आज मात्रै आउनुभयो?
हजुर,
कस्तो बनेछ, कस्तो लाग्यो?
राम्रै रहेछ हजुर, राम्रै छ।
राम्रै रहेछ। पहिला यो बाटो हिँड्नुभयो ढाकर बोकेर?
पहिला त त्यो बिर्सियो कहाँ हो कहाँ, यही उकालो कहाँ जान्थ्यौँ,
ढाकर बोक्नुभयो खुब।
फुस्रे यहीँसम्म आएको नुन किन्नु।
कुन ठाउँबाट आउनु भएको थियो?
हामीहरू तेह्रथुम।
तेह्रथुम।
हजुर, 8 दिन 9 दिन।
कति दिनमा पुग्नुहुन्थ्यो? 8-9 दिनमा ढाकरमा नुन बोकेर।
हजुर,
त्यो बेला त यी यसरी मान्छे हिँड्थ्यो होला नि, पुरा ढाकर बोकेर यतिकै भिड हुन्थ्यो।
हिँड्ने चाहिँ कता हो त? चिउरीबास, यसो चिउरीबास उकालो।
यही बाटो हो, यसो जान्थ्यो। यही बाटो, यही उकालो उताबाट जान्थ्यो।
अनि ए बिर्सियो
कतिको मान्छे हुन्थ्यो त्यो बेला?
थियो नि मान्छे कहाँ बाटै।
ढाकर बोकेर यतिकै जान्थ्यो होला नि, मूल बाटो भन्थ्यो
हजुर
है। अहिले त घुम्ने ठाउँ पो बनेछ त नि।
हजुर,
घुमिसक्नुभयो कि बाँकी छ?
यसो घुम्दैछौँ अब।
घुम्दै अब माथि जानु बाँकी छ?
हजुर, ल ल ल।
ए ल, हजुरको नाम भनिदिनुहोस्।
हाम्रो विष्णु कुमार।
विष्णु कुमार राई कि लिम्बू?
हजुर, लिम्बू।
लिम्बू, विष्णु कुमार लिम्बू।
हजुर हजुर।
ल धन्यवाद तपाईँलाई। हामी आज यहाँ पार्कको फुल भिजिट घुमघाम गर्दैछौँ। यहाँनिर प्रतिक्रिया कस्तो लाग्यो भनेर सोधिरहेछौँ। यो वाटर फाउन्टेन, रोज गार्डन। बोलौँ तपाईँहरूसँग। नमस्कार,
नमस्कार।
कहाँबाट आउनुभयो?
कहाँबाट आउनुभएको?
हामी के भन्छ यता 10 नम्बरदेखि आएको।
10 नम्बरदेखि।
हजुर, ठिकै छ।
कस्तो लाग्यो? ठिकै छ।
हजुर, गर्मी त छ, आज त निकै गर्मी नै छ भनौँ न, घाम पनि लागेको छ, पानी पनि परिरहेको छ।
गर्मी छ कि? गर्मी छ नि। पार्क चाहिँ कस्तो लाग्यो?
पार्क त एकदमै राम्रै लागेको छ हामीलाई।
हो, पहिला पनि आउनु भएको थियो?
पहिला आएको अहिले कति 6-7 महिना भयो म चाहिँ आएको, छोरी चाहिँ अहिले आएको छैन।
ए मम्मी छोरी हो?
हजुर हजुर।
ए आमा छोरी। ए ल, घुम्नु आउनु भएछ। छोरीलाई चाहिँ कस्तो लाग्यो?
राम्रो, धेरै राम्रो।
राम्रो मात्रै है? श्रम गर्न आउनुभयो कि भएन?
म त फर्स्ट टाइम आएको यहाँ।
म त छोरी त उता मधेसतिर छ होइन।
ए मधेसतिर
हजुर, ऊ चाहिँ घरमा ज्वाइँको घरमा, म चाहिँ यहीँ 10 नम्बरमा छु
झापा
10 नम्बर है।
हजुर,
छोरीलाई कस्तो लाग्यो यो ठाउँ? माथि घुम्नुभयो माथितिर कि बाँकी छ?
माथि त गएकै छैन।
बाँकी छ।
First time. तपाईँको नाम?
बबिता।
बबिता। यता मम्मीको नाम?
मेरो कुमारी लिम्बू हो।
लिम्बू हो।
हजुर हजुर
याकथुङमा, थेसुमा याकथुङमा
हजुर।
भाषा आउँदैन होला।
आउँदैन? तपाईँलाई आउँछ? छोरीलाई? छोरीलाई त झन् के आउनु होइन?
मम्मीलाई त आएको छैन, छोरीलाई झन् कसरी आउनु हो।
हो, मम्मीलाई गर्मी भएछ, यसो हम्काइदिनु अलिक है। ल धन्यवाद तपाईँहरूलाई। आज यहाँ घुम्दैछौँ है त। सुभाषजी, सुभाषजी ठिक छ नि?
हजुर, एकदम ठिक छ, गजब भइरहेको।
क्यामेरा समाउनु कतिको गाह्रो रहेछ?
गाह्रो हुन्छ नि अब कता कता।
ल जे होस्, हाम्रो सुभाष सरले मलाई साथ दिइरहनु भएको छ। यहाँ म कुराकानी गर्दै अगाडि बढिरहेको छु।
यता त पक्का नबोल्ने होला नि, उता फर्केर डढाएर डढाएको हो।
ए होइन, डराएको छैन।
तपाईँको नाम?
मेरो नाम प्रीति राई।
प्रीति राई। कहाँबाट आउनुभयो?
म खोटाङबाट।
प्रीति राई भनेको फुटबल प्लेयर त होइन नि?
होइन होइन।
होइन, खोटाङबाट।
हजुर। हजुर, भ्लग बनाउनुहुन्छ?
कस्तो हजुर।
ए नमस्ते।
नमस्ते, हेलो, सेवारो सेवा भन्छ होइन?
सेवा हजुर।
म चाहिँ प्रीति राई खोटाङबाट।
हजुर।
कहिले आउनु भएको छ?
म त हिजो मात्रै आएको।
हिजो मात्रै आएको। धरान घुम्न मन परिहाल्यो।
हजुर।
पहिला पनि आउनु भएको थियो?
नै छैन।
First time.
हजुर।
कस्तो लाग्यो फर्स्ट टाइम आउँदा यहाँ?
एकदम राम्रो छ।
राम्रो छ।
हजुर।
माथि माथि घुमिसक्नुभयो सबै कि बाँकी?
छैन, बाँकी नै छ, भर्खर आएको।
भर्खर सुरु एन्ट्री।
हजुर। हजुर।
रमाइलो छ नि?
एकदम रमाइलो छ।
गर्मी चाहिँ छ होला नि? उता त छैन पहाडतिर त, कि गर्मी छ?
हजुर। छैन, त्यति धेरै छैन।
छैन नि?
हजुर।
ए ल, घुम्नु होला।
हस्।
ओ के बहिनी हो?
हजुर।
बहिनी आयो, हेलो भनिदिनु।
हेलो।
तपाईँको नाम?
समृद्धि राई।
ल हस्, हुन्छ, धन्यवाद।
तपाईँको भ्लगमा के नाम छ?
Our Dharan online media. ल हामी चाहिँ यहाँनिर जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, कता जाउँ? यहाँनिर यतापट्टि मितेरी पुल देखाइदिनु होला सुभाष सर। यहाँ चाहिँ हाम्रो पर्यटकहरूको लागि सहज बनिया छ यो सर्दु खोला बगिरहेको अवस्था। पारिपट्टि जान आउनलाई सहज, टिकट पारी काटे पनि भयो अथवा यता वारी काटे पनि भयो। तपाईँहरू जतै काटेर पनि धेरै झुकिनुहुन्छ, ओहो दुई ठाउँ टिकट काट्ने भनेर नआत्तिनु होला। एक ठाउँ मात्रै काटे हुन्छ, पारी काटे पनि हुन्छ, वारी काटे पनि हुन्छ। 35 रुपियाँ काट्नु पर्यो पर पर्सन। 35 रुपियाँ काटेपछि चाहिँ फुल भिजिट गर्न पाइन्छ, मजाले यहाँनिर घुमघाम गर्न सकिन्छ, सक्नुहुनेछ। हामी अब माथिल्लो पार्कतिर जाउँ कि क्या हो सुभाष सर? ल हेर्दै गर्नु होला। अहिले अब हामी माथि श्रम सस्कृती पार्क भनेर हामी त्यहाँ मेन गेट देख्न सक्छौँ। हुन त यो होल एरियालाई नै श्रम सस्कृती पार्क भनिन्छ र हामी माथितिर जाँदैछौँ, हेर्दै गर्नु होला our Dharan online media. ल हामी चाहिँ यो गेटदेखि निस्केर माथि जाँदैछौँ। यहाँनिर चाहिँ ढुङ्गे धारा छ, एकदमै चिसो पानी खानु पिउनलाई यहाँ ढुङ्गे धारामा आउनु सक्नुहुनेछ। ल मजाले मजाले खाउँ खाउँ पानी। धेरैलाई थाहा छैन, यहाँ आयो भने चाहिँ यो ढुङ्गे धारा के के भन्नु यसलाई, अब ढुङ्गै ढुङ्गाले बनिएको छ ढुङ्गे धारा, पुरानो है। ठ्याक्कै यहाँ आउनु सक्नुहुनेछ तपाईँहरू। ल जाउँ हामी माथि नै। दुईवटा छ ठ्याक्कै यहाँ यो बरपिपलको साइडमा एउटा यसरी धारा देख्न सक्नुहुनेछ तपाईँहरू भने। हामी गेटमा अर्को एउटा धारा छ। यो पार्कभरि चाहिँ टोटल तिनवटा धारा छ। जस्तै यहाँ अगाडि एउटा भयो, यो श्रम पार्कको गेट अगाडि पनि एउटा धारा छ र उता आएर धरान पार्कमा वाबुबाट चाहिँ पानी एकदमै शुद्ध, त्यहाँ पनि फिल्टराइज गरेको पानी हामी पिउन सक्छौँ। एकदमै राम्रो छ, सफा पानी, चिसो पानी, यो फ्रिजको भन्दा पनि चिसो छ। जे होस् श्रम पार्क दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउने रमाइलो गर्ने ठाउँ है। अहिले पछिल्लो समय धरानमा पाहुनाहरू आयो भने कहाँ लाने भन्दा श्रम पार्कमा भने यहाँ आउनुहुन्छ, खुसीको कुरो। हामी welcome यहाँनिर एउटा गेट देख्न सक्छौँ। यो चाहिँ अलिकति नराम्रो छ क्या बाटो, त्यहाँदेखि यहाँसम्म चाहिँ अलिकति रफ बाटो छ। सायद अब यसलाई पनि चाँडोभन्दा चाँडो यहाँ पनि इन्टरलकहरू टाइलहरू लाउनुहुन्छ भन्ने आशा छ। हामी अगाडि जाँदैछौँ। यहाँ श्रम पार्क, विशेष श्रम सस्कृती पार्क भनेर यहाँनिर ठुलो गेट, यो सबै फाइबरको है। फेरि यहाँ अगाडिपट्टि फाइबरको यो गेट छ, ठ्याक्कै सखुवाको जस्तो देखिन्छ बट फाइबर। यतापट्टि यो पार्कमा विशेषता भनेको ढुङ्गाबाट बनेको यो गमलाहरू धेरैले रुचाइएको यो गमला हो। अर्को ढुङ्गे धारा, यो चाहिँ एकदमै सफा, यहाँनिर फिल्टर छ।
र आउँदा आउँदै गेटैमा यसरी फलफुलले पनि स्वागत गरेको छ क्या। हेर्नु न, यहाँ अम्बक फलेको छ। यहाँ अम्बकको ठ्याक्कै यतापट्टि चाहिँ शुद्ध शुद्ध पानी पिउन पाइन्छ। यहाँ टिकट काउन्टर रु 20 मात्रै। ए यहाँ ल, यहाँ साह्रै रमाइलो छ। फेरि टिकटक बनाउन पाइयो, भिडियो बनाउन पाइयो होइन, भिडभाड छ, रमाइलो छ। श्रम पार्कमा सम्पूर्ण मित्रहरूलाई स्वागत छ। च्याब्रुङ यतापट्टि हलो, यता हाम्रो बाउबाजे पुर्खा ढाकर बोकिरहेको छ मूर्ति। र यतापट्टि यसरी भिडभाड छ, रमाइलो छ। गेट बन्द छ।
खै त्यहाँ त बन्दै देखिन्छ, त्यहाँबाट बाटो छैन। ल आउनु छिटो।
कहाँबाट आउनुभयो?
धनकुटाबाट भर्खर घुम्दैछौँ।
हो, घुमिसक्नुभयो? तल घुम्नुभयो?
घुमेको रमाइलो लाग्यो, यहाँनिर रमाइलो लाग्यो।
कस्तो लाग्यो तल चाहिँ? यहाँ चाहिँ रमाइलो लाग्यो।
हजुर।
अब अझै माथि बाँकी छ नि?
माथि बाँकी छ, जान बाँकी छ।
हो, आहा, धनकुटादेखि। तर अलिक गर्मी होला नि।
यहाँ अलिक गर्मी छ।
ल धन्यवाद तपाईँलाई। यता तपाईँ कहाँबाट आउनुभयो?
सँगै हामी
सँगै हो?
हाम्रो ग्रुप छौँ, 10 जनाको ग्रुप।
कतिजना आउनु भएको छ? 10 जनाको ग्रुप। तपाईँलाई चाहिँ कस्तो लाग्यो ठाउँ?
राम्रो छ, रमणीय। पहिला यो बाटो हामीले नुन पनि बोकेको हो राकरमा, त्यसैको स्मरण हो।
ढाकरमा? ओ तल्लोपट्टि ढाकर छ नि। तपाईँहरू चाहिँ तल्लो सानोमा बोक्नुहुन्थ्यो कि यो ठुलो दुई खालको छ त ढाकर त यहाँ?
सानोमा सानोमा
यो चाहिँ कस ढाकर हो कि के हो यो चाहिँ?
ढाकर हो
यताको हो? यो ठुलो छ, तल्लो सानो छ, किन होला?
यो भाँडा बर्तन बोक्ने हो।
ए अलिक हल्का सामान बोक्ने चाहिँ ठुलो हुन्छ,
ठुलो तल्लो चाहिँ अब नुन बोक्ने खास चाहिँ त्यो हो।
तल्लोपट्टिको सानो। कति दिनसम्म बोक्नुहुन्थ्यो? कुन ठाउँ हो तपाईँको पहाड?
धनकुटा
धनकुटा। कति दिनमा पुग्ने? एकै दिनमा नुन बोकेर?
दुई दिन पुगिन्थ्यो नुन बोकेर।
कति 1 क्विन्टल बोक्नुहुन्थ्यो?
के को बोकिन्थ्यो? पाथी भन्छ त्यतिको, 4 पाथी, 5 पाथी, 2 पाथी, 3 पाथी।
हो, तर क्विन्टलेहरू थियो नि पहिलाको जमानामा, 1 क्विन्टल बोकेर हिँड्थ्यो नि, नामै क्विन्टलले राख्थ्यो नि।
हिँड्थ्यो त्यति बेला। हो,
तपाईँले बोक्नु भएन?
छैन, म त आइनँ बोक्नु।
आउनु भएन? सुन्तला भारी बोक्नु भएन?
छैन, मैले त बोकिनँ म त, म त छैन।
हो, तपाईँ
म कहाँको सुन्तला बोकेर
यो बाटो हिँड्नु चाहिँ भयो?
यो बाटो खोइ हिँड्नु त हिँडेको नि धरान आउँदा।
हो?
हिँड्नु त हिँडेको नि बाबु, अनि सुन्तला भार त कहाँ बोक्नु सक्नु।
तर भारी सुन्तला हाम्रो धनकुटा चुम्बाङ हो नि त घर, सुन्तला नफल्ने खोकुमा मात्रै फल्छ कि, अनि त्यो ठाउँ अनुसारको भारी बोक्नु पर्थ्यो।
हजुर। ए
अनि हामीहरूकोमा चाहिँ सुन्तला हुन्थेन।
तपाईँहरू चाहिँ के बोक्नुहुन्थ्यो?
हामी त केटाकेटी नै बुवाहरूले चाहिँ बोकेर नुन खाएको, हामीहरू चाहिँ अब सानै थियौँ।
रमाइलो आउनुभयो त्यतिखेर धरान सानोमा?
म चाहिँ यहाँ धरानै चाहिँ हिँडेर आइनँ होइन, यो मूलघाटको पुल लागुन्जेल चाहिँ त्यो सेउती खोलामा चाहिँ नुन बोक्न आएको।
हो? ए भनेपछि मूलघाटमा पुल थिएन पहिला?
त्यो मूलघाटको पुल थिएन, झोलङ्गे पुल मात्रै थियो।
हो? ए ल हो, त्यसो भने आज भेट भयो। सबै ग्रुपहरू तपाईँहरू धनकुटादेखि रमाइलो छ नि?
हजुर हजुर, हजुर, रमाइलो।
नाम भनिदिनु नि त तपाईँको।
मेरो नाम दिलकुमारी राई।
दिलकुमारी राई। यता तपाईँको? खड्का। तपाईँ त लजाउनु भयो त, लजाउनु पर्दैन। तपाईँको?
मेरो तीर्थकुमारी राई।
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 तीर्थ। ओहो, यता तपाईँको?
गीता राई।
रिता राई। यता गीता?
गीता गीता गीता।
ए
मेरो नाम राधिका खड्का।
राधिका खड्का। तपाईँको?
रामदेवी दाहाल।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो छ, राम्रो लाग्यो, खुसी लाग्यो।
हो?
बुवाहरूले नुन बोकेर ल्याएको भन्नुहुन्थ्यो, कथा जस्तो लाग्थ्यो। अहिले हेर्दाखेरि त अब बाटो त यही पुरानै बाटो अहिले यति राम्रो भएर छ।
ढाकर बोकेको देख्नुभयो तपाईँले?
देखिनँ।
यहाँ रहेछ नि, अब यो मूर्तिमा चाहिँ देख्नुभयो?
घरमा चाहिँ थिएँ, घरमा थिएँ, ढाकर हेरेको
हो, हेरेको ढाकर चाहिँ देख्नुभयो?
देखेको। त्यो ढाकर ओढ्याउनेको नाम के, तकमा कि के हो, त्यो पनि थियो, हेरेको
तोकमा हो। अझै पनि छ कि छैन अहिले चाहिँ?
छ, घरमा छ, माइती घरमा छ।
छ नि। हो, छ नि।
छ।
तर यहाँ पनि देख्न पाइयो नि, ठ्याक्कै यस्तै छ होइन?
यस्तै छ यो यस्तो, यसलाई खखन भन्छ होइन, यो काखमा लाउनेलाई खखन भन्छ।
यस्तै छ। ल धन्यवाद तपाईँहरूलाई। खकन, ए
त्यो तल ओढाउनेलाई तोकमा।
तोकमा
खकन लगाएको झोला पनि थियो, बोक्ने झोला त्यो हुन्थ्यो, हरिया कस्तो झोला के भन्छन् त्यसलाई।
हो।
माथि जानु भएको छैन? ल जाउँ सबै अब।
जान बाँकी नै छ।
ल ल, हामी चाहिँ अब फेरि माथितिर जाँदैछौँ। यतापट्टि चाहिँ काम हुँदैछ र हामी उतापट्टि जानु पनि आउन सक्नुहुनेछ। श्रम सस्कृती पार्क यतापट्टि हाम्रो साथीहरू कलर गर्दै हुनुहुन्छ, कलर गर्दै हुनुहुन्छ। यहाँनिर हामी भित्र अहिले नजाउँ होला, यहाँ प्राइभेट काम भइरहेछ, उहाँहरूले पुरा छाना लाएर। ओहो, आज यता त पुरा पुरा भिड रहेछ सुभाष सर। यहाँनिर काम हुँदैछ र यताबाट बाटो पास गरिएको छ। आउनु होला, मलाई फलो गर्दै फलो। गोर्खा चौतारी यतापट्टि मेयर हर्क साम्पाङ हाजीको यहाँनिर चाहिँ प्रतिमा छ र ल फोटो खिच्दै हुनुहुन्छ। हामी जाँदैछौँ होइन, यस रमाइलो छ यो पार्क। आउनुभयो भने गोर्खा चौतारी र आरा धरान पनि पक्कै पनि घुम्नु होला। कतिपयलाई चाहिँ यता थाहा नै हुँदैन रहेछ, तलैदेखि तलको पार्क घुम्यो अनि फर्किनुहुन्छ। आरा धरान गोर्खा चौतारी टिकटकमा कमेन्ट हेर्छु म, ए यो पार्क पनि छ भनेर कमेन्ट गर्नुहुन्छ। बट यो चाहिँ अलिकति माथि आउनुपर्छ, यो तलको दुईवटा रोज गार्डन र रक गार्डन भन्दा अलिकति माथि आयो भने चाहिँ यस्तो राम्रो महल, राजदरबार जस्तो पहिला फिल्मतिर हेर्थ्यौँ हामी, पुरै यस्तो दरबारहरू ठुल्ठुलो दरबारमा भिडियो सुटिङ गरेको फिल्महरू होइन। अहिले चाहिँ ठ्याक्कै यहाँ आउनुभयो भने त्यो फिल्म यहाँनिर चित्रण गरिएको छ। गोर्खा चौतारी ठ्याक्कै लाउरेहरूको इतिहास यहाँनिर हामी देख्न सक्छौँ। रमाइलो छ यस। यहाँ अब पुरै तयारी, अब यो ओपनिङ सायद कार्तिकमा हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। हामी अब यतैतिर जान्छौँ हाम्रो पर्यटकज्यूहरूसँग रमाइलो गफगाफ गर्नको लागि। पक्कै पनि नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला, साथै मेरो भिडियोलाई जति सक्दो सेयर पनि गर्न नबिर्सिनु होला भन्न चाहन्छु। तपाईँहरू टिकटक भिडियो बनाउँदै हुनुहुन्छ, फोटो राम्रो चाहियो भने पक्कै पनि आउन सक्नुहुन्छ। यो आरा धरान श्रम सस्कृती पार्क, धरानको एकदमै चर्चित यो पार्क श्रम सस्कृती पार्कमा तपाईँहरू आउन सक्नुहुनेछ। हाम्रो नगर प्रहरी भाइ यहाँनिर तपाईँहरू आउँदै हुनुहुन्छ भने एकदमै सुरक्षित ठाउँ हो। माथिसम्म नै सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, नडराउनु होला। यो पार्क श्रम सस्कृती पार्कमा आउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू सुरक्षित हुनुहुन्छ सिसी क्यामेराको निगरानीमा। साथसाथै यतापट्टि नगर प्रहरीहरू बस्नु भएको छ। ल, यो अघि दुईवटा धारा देखाइएको थियो, अहिले यहाँनिर तेस्रो धारा। यो पनि एकदमै फिल्टराइज कस्तो छ भने यो चाहिँ जस्तै माथिल्लोपट्टि त्यहाँदेखि स्यान्डहरू त्यहाँनिर राखिएछ, त्यहाँदेखि यता फिल्टर भएर आएर यहाँ चाहिँ एकदमै ताजा सफा सफा पानी यहाँनिर पिउन पाइन्छ। त्यो पनि चिसो आनन्द आउँछ, शीतल हुन्छ। अहिले जति मलाई पसिना आइरहेछ, यो पानी पियो भने त्यो पसिना सबै बगेर झर्छ, आनन्द लाग्छ। जे होस् पर्यटकहरू रमाइलो गरिरहनु भएको छ, फोटो भिडियो बनाइरहनु भएको छ। यो आरा काटिएको वास्तवमा धरानको इतिहास, धरानको नाम कसरी रह्यो भनेर ठ्याक्कै हामी यो मूर्ति हेऱ्यौँ भने धरान चाहिँ पहिला यसरी आरा काटिन्थ्यो र आरा काटेपछि पछि धरानको नाम चाहिँ वास्तवमा यो आरा धरान जताततै भएको कारणले चाहिँ धरान राखिएको है। यसरी धरानको नाम रह्यो, यो धरानको इतिहास रहेको छ। ल फेरि यतै भेट भएछ नि हाम्रो। ल यहाँनिर माछा पोखरी।
पहिला चाहिँ यस्तै थियो होला।
पहिला यस्तै थियो अरे, जताततै आरा काट्थेन अरे होइन।
आरा काटेन होला। अनि
अनि पछि नाम चाहिँ धरान रहेको। छक्क परेर हेर्नुभयो नि।
होइन, मलाई चाहिँ के याद आयो भने नि, यसरी आराकाटे ठाउँमा हामी पनि त्यो माथि चढेका थियौँ, त्यही याद आयो।
हो, अहिले चढ्नु त मन लागेन नि, यहाँ त कारबाहीमा परिन्छ फेरि।
हो, सकिँदैन त, त्यहाँ चढ्न नपाइएला।
हो, पाइँदैन अहिले त। अब यहाँ चाहिँ जस याद चाहिँ आयो।
दिँदैन।
ल धन्यवाद, ल धन्यवाद तपाईँहरूलाई। घुमघाम गर्दै हुनुहुन्छ। गर्मी छ धरानमा, गर्मी भयो धरान है। छ्या भन्नुभयो त। नमस्कार, नबोलौँ नबोलौँ,
गर्मी गर्मी भएछ नि।
तपाईँसँग नबोलौँ?
के बोल्नुपर्ने होला?
तपाईँको नाम भनिदिनु न त।
मेरो नाम तारा लिम्बू हो। तारा, हजुर।
तारा लिम्बू, कहाँबाट हुनुहुन्छ?
म धरान 6बाट, धरान 6।
धरान 6।
हजुर।
कस्तो लाग्यो पार्क?
एकदम राम्रो छ। हजुर, म पहिलोचोटि आएको।
रमाइलो छ, राम्रो छ? फर्स्ट टाइम तपाईँ धरानमै बस्नुहुन्छ?
हजुर। ए होइन, म उता बाहिर बस्छु।
ए बाहिरबाट जे हेर्नुहुन्थ्यो त धरान है।
हजुर।
आज कस्तो यहाँ आउनुभयो, तल पनि घुमिसक्नुभयो
तल घुमेको छैन, म यता भर्खर यताबाट
तल बाँकी छ, यता चाहिँ माथिबाट घुम्दै घुम्दै आउनु
हो?
भर्खर घुम्दै गएको। हजुर।
भनेपछि तपाईँ आउट अफ धरान अथवा विदेशमा हुनुहुन्छ?
धेरै रमाइलो छ होइन।
हजुर।
विदेशमा।
अब पहिले नै गर्नु पर्थ्यो, पहिलेको नेताहरूले पनि यसरी।
जस यो पार्क देख्नुभयो, हेर्नुभयो, विदेशमा हुनुहुन्छ, विदेशको पार्कहरू देख्नुभयो, फरक चाहिँ के पाउनुभयो क्या त्यो विदेशको होइन ठुल्ठुलो पार्क, यो धरानको पार्क कस्तो रहेछ फरक?
फरक अब यहाँ भनौँ उता जस्तो यहाँ चाहिँ अलिक प्रकृतिहरू भनौँ न, नेचर आफ्नो आफ्नै किसिमको संस्कृतिहरू त्यो छ। अब उता विदेशमा भनेको अलिक फरक किसिमको। अब उता र यता भनौँ दुइटै रमाइलो लाग्यो। यता अलिक डिफ्रेन्ट भनौँ न, डिफ्रेन्ट फिल हुन्छ यता चाहिँ।
जसो डिफ्रेन्स छ उता र यताको
हजुर, डिफ्रेन्ट छ, एकदम डिफ्रेन्ट छ।
हो,
हजुर, अब यो अलिक यहाँ खोलाहरूको नजिक भएर होला, अलिक प्रकृति नेचरहरूको नजिक भएर अलिक यहाँ आउँदा चाहिँ एकदम फ्रेस रिफ्रेसमेन्ट हुने क्या। हजुर, आनन्द, एकदम ढुक्क आनन्द हुने।
आनन्द फ्रेस हो।
हजुर।
जे होस् विदेशमा हुनुहुन्छ, आफ्नो आफ्नै कथा व्यथाहरू छ। यता उहाँ चाहिँ बसिहाल्नुभयो, बोल्दै हुनुहुन्थ्यो।
उहाँ चाहिँ मेरो छोरी हुनुहुन्छ, यता चाहिँ मेरो मिसेस धरान छोरी।
छोरी मिसेस आमा, तपाईँले त एसी लाउनु भएको रहेछ हो?
हजुर हजुर, मेरो चाहिँ सुरेन्द्र पछ्याउमा।
ए एसी त दुवै पो रहेछ त।
हजुर हजुर हजुर।
ल
अनि तपाईँको यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो। म अब त्यति हिँड्दिनँ, म प्रेसरले प्यारालाइसिस भएकोले गर्दा अब तपाईँको धेरै माथिसम्म अवलोकन गरियो है, धेरै रमाइलो लाग्यो।
फर्स्ट टाइम हो।
जस्तै तपाईँको पहिलेको हाम्रा नेताहरूले पनि यसरी गरिदिएको भए तपाईँको नेपाल अहिले स्विजरल्यान्ड पनि बन्न सक्थ्यो होला होइन। तपाईँको सबै घुसखोरीले गर्दाखेरि तपाईँको देश चाहिँ बिग्रिया हो नि त। अब यहाँ जस्तै हाम्रो हर्क साम्पाङजी जस्तै नेता चाहिँ यहाँ 10 जना अथवा 50 जना होइदिनु पऱ्यो क्या, र लागि पर्नु पऱ्यो क्या। यो तपाईँको श्रमदान भनेको चाहिँ एकदम तपाईँको यसरी नै चाहिँ विकास हुने हो क्या। अब खेती किसान लगाए त तपाईँको विकास हुन्न नि होइन। तपाईँको चाहिँ यसरी बढ्नु पऱ्यो, यसरी गर्नु पऱ्यो, सबै चाहिँ हातमेलो गर्नु पऱ्यो होइन, देशलाई बनाउनु पऱ्यो नि त होइन।
असम्भव केही छैन
असम्भव केही छैन। नेपालमा तपाईँको लागि पऱ्यो भने स्विजरल्यान्ड बन्छ विश्वमा।
स्विजरल्यान्ड।
विश्वमा तपाईँको मैले एउटा चाहिँ अनुसन्धान गर्दा चाहिँ विश्वमा सेकेन्ड धनी नेपाल भन्छ, विकास गरिदिनु भयो। जडीबुटी छ तपाईँ विभिन्न के हुन्छ भने सबै तपाईँको खानी छ यहाँ, तर गर्दैनौँ नि त। पछि तपाईँको चाहिँ अर्काकै देश पछि लाग्दा देश बन्न नि। तपाईँको हेर्दा तपाईँको दक्षिण कोरिया हेर्नुहोस् होइन, हिजो मलेसिया हेर्नुहोस्, तिनीहरू देश कहाँ पुग्यो होइन। हाम्रो देश चाहिँ तपाईँको तलको तलै भयो।
यो विशेष कारण चाहिँ के होला त?
हजुर,
हाम्रो देश अब हरेक कुरा छ भन्नुभयो।
कारण त तपाईँको के छ भने हाम्रो जुन पार्टी सिस्टम छ नि, पार्टी सिस्टम हुनु हुँदैन, नहुनु भनेको होइन, तर दुईवटा पार्टीभन्दा तपाईँको बढी हुनुहुन्न है। र हाम्रो देशमा कानुन राम्रो छैन, कानुनले लागू भइँदैन नि त। देश बनाउने तपाईँको कानुन हो नि त होइन। मैले त तपाईँ के भनेको छ भने जो भ्रष्टाचारी नेता छ नि फाँसी दिनुपर्छ भन्ने मेरो मान्यता, हतियारलाई पनि फाँसी दिनु भन्ने मेरो मान्यता हो क्या। तपाईँको देश भन्ने हो नि त, बलात्कारीले भए, चोर डाकाइतीले भए, यो खुल्ला खुल्ला भन्दा तपाईँको देश नबन्ने हान ठगेर्नुपर्छ हो नि। अब फेरि तपाईँको त्यो त लुटिया छ, खाएको छ होइन। अब यो जस्तो हाम्रो हर्क साम्पाङजी जस्तै गरिदिएको भए कहाँ पुग्छ देश? देश त तपाईँको कहाँ पुग्थ्यो पुग्थेन है, स्विजरल्यान्ड नै हुन्थ्यो नि होइन। सबै हाम्रो हेर त यहाँको जनताहरू चाहिँ तपाईँको विदेशमा गएर गुलामी गर्न जानु पऱ्यो, बेचिएर जानु पऱ्यो। कोही तपाईँको एकजना मान्छेको मासु कति भयो तपाईँको 1 लाख पनि पर्नु जान्छ होला है। तर जानेलाई थाहा हुन्न नि त होइन। आफ्नो देशमा गर्नु पऱ्यो भन्ने के मेरो बाध्यताले गर्दा जान्छ, बेचेर जान्छ।
बाध्यता, नेपालीहरूको बाध्यता आफै बेचिएर जानुपर्ने पैसा कमाउनुलाई।
अनि तपाईँको यो चाहिँ मैले कसरी भन्दा तपाईँको चाहिँ बाहिर पनि धेरैवटा चाहिँ विश्लेषण गरेँ, देश कसरी बन्नुपर्छ भने। मलेसिया तपाईँको टुरिस्ट जाँदाखेरि 7 वर्ष उहाँ पुगेँ पछि होइन, त्यहाँदेखि दुबई गएँ, कतार पुगेँ, साउदी पुगेँ। देश त कानुनले बन्दो रहेछ नि त, मान्छे र कानुन भनौँ, कानुनले मात्रै त बन्दैन बसेर। तपाईँको त्यसरी चाहिँ अगाडि बढ्यो। तपाईँको चाहिँ यो केही छैन, तपाईँको चाहिँ 10-15 वर्षमा देश तपाईँको चाहिँ भाषा सबै तपाईँको रेल पुग्छ, गाडी पुग्छ होइन, सुन खाने निस्किन्छ, फलाम खाने निस्किन्छ, तामा खाने निस्किन्छ, सबै निस्किन्छ। यहाँ तपाईँको मेन मेन जडीबुटी यहीँ छ, तपाईँलाई क्यान्सरको दबाई पत्ता लगाउने यहीँ छ, अनि तपाईँको हरेक चिजको जडीबुटीको दबाई त यहाँ बन्छ नि त। तर खै गरौँ त, गर्दैन।
भनेपछि हाम्रो नेपालको कानुन र सिस्टम भएन,
कानुन सिस्टम भएन, मेन कानुन भएन र सिस्टम भएन।
सिस्टम भएन।
जो भ्रष्टाचारी छ नि उसलाई उकास्ने, जो भ्रष्टाचारी छ उसलाई माथि बनाउने, त्यसलाई त लिएर दायरामा लिएर राख्नु पऱ्यो, परेको परेन भन्नुहोस् न, अनि पो देश बन्छ त।
राम्रो काम गर्नेलाई जेलमा कोच्ने।
अनि त्यही त, अनि तपाईँको नगर्दैन किन खोज्नु होइन, कोर्नु पऱ्यो, राख्नु पऱ्यो, सिकाउनु पऱ्यो, एक दुईचोटि मौका पनि दिनु पऱ्यो होइन। एक दुईचोटि तपाईँको दिँदा पनि भएन नि त, हाल्नु पऱ्यो नि त। हो कि होइन? मेरो चाहिँ भयो त्यो भने है। तपाईँको अहिले
जस्तै अब हामी अहिले अब अरू देशभन्दा निकै पछि छौँ होइन, धेरै पछि छौँ।
धेरै पछि छ नि हजुर।
अब के होला त, हाम्रो देश उँभो लाग्छ कि उँधो नै जान्छ त, के जस्तो लाग्छ तपाईँलाई?
होइन तपाईँको यो हाम्रो अहिले जुन नेपालमा भर्खर नेताहरू राम्रो राम्रो जन्मिएका छन् नि, यी नेताको पक्ष गयो भने त 8, 10, 20 वर्षमा तपाईँको चाहिँ के भन्छ अहिले कायापलट के के भन्छन् नि, त्यो हुनु सम्भव छ। तर पहिले जस्तो नेता छ भने चाहिँ तपाईँको 1000 वर्ष पनि देशमा देश बन्दैन, विकासै हुन्न। तपाईँको चाहिँ यहाँ चाहिँ भ्रष्टाचार चाहिँ त्यो न्यूनीकरण हुनु पऱ्यो नि, अनि कानुन तपाईँको चाहिँ पारित गर्नु पऱ्यो। अब तपाईँलाई मान्नुहोस्, तपाईँले म प्रधानमन्त्री चुन्दा तपाईँले भोट हालेर चुन्नु पाउनु भएको छ त? त्यो सिस्टम हुन्छ होइन नि। हामीले जनताले हालेर भोट चुन्नु पाउन्न, राष्ट्रिय प्रत्यक्ष रूपले।
प्रत्यक्ष
हजुर हो कि? हजुर। अनि त्यस्तो तपाईँको भए चाहिँ देश बन्छ। उनीहरू दुईजना चोरै चोर भ्रष्टाचारी बन्ने, अनि देश बनाउने हुन्छ ल भन्नुहोस् त चाहिँ होइन। ल मान्नुहोस् है, तपाईँलाई एउटा भनिदिन्छु, नेपालमा सुन छैन, छ नि, फलाम छैन, छ नि, चाँदी छैन, छ नि, तेल छैन, छ नि, जडीबुटी छैन, छ नि, तर निकाल्नु पऱ्यो नि त।
छ छ,
अब तपाईँलाई एउटा सानो कुरो भने तपाईँको 2082 साल हो नि, 2082 सालमा बुद्धिजीवी जन्मेको देश युवाला छ।
हजुर हजुर,
2024मा जन्मिने मान्छे बुद्धिजीवीको देश कहाँ पुग्यो हेर्नुहोस् त। यो त सालको सम्मत होइन नि, त्यो बाटो मान्छे जन्मेको जन्ममिति हो कि त हो नि। र तपाईँको के छ भने देश बनाउनलाई चाहिँ तपाईँको यसरी बनाउनु पऱ्यो, लाग्नु पऱ्यो, सबै लाग्नु पऱ्यो, सबै जो हातेमालो गर्नु पऱ्यो र भ्रष्टाचारी गर्नु भएन। धेरै पैसा कमाएर के मेरो रान्छ त? रान्न नि। तपाईँलाई एउटा सानो एउटा क्वेसन राखेँ है, थोरै क्वेसन जस्तो पनि होइन, एउटा मेरो एउटा चाहिँ एउटा के छ भने यो दुईवटा औँला देखाएँ ल, एउटा सबैले पनि हेर्नु न होइन, यो 2 करोड पैसा हो, तर यो दुईवटा भएको नाक, यो दुईवटामा यो दुईवटा कुन ठुलो लो भन्नुहोस् त, कुन ठुलो होला
ल देखाउनु। अब कुन ठुलो भन्नु त अब?
भन्दा अब मै भनिदिन्छु, यो 2 करोड पैसा त तपाईँ खाएर त तपाईँको नामै रहेन नि, तर दुईवटा नाक भयो भने त गिनिस बुकमा तपाईँको नाम छापियो नि त।
ल भनिदिनुहोस्।
अहिले तपाईँ हर्क साम्पाङको चाहिँ तपाईँको भावी पुस्ताले अब गिनिस तपाईँको चाहिँ पुस्तक पढ्नुपर्छ इतिहास, हो कि होइन भन्नुहोस् त नानी ल।
हो हो,
अनि तपाईँको संसार यस्तै छ भाइ हो, देश बनाउनलाई अगाडि बढ्नु पऱ्यो र तपाईँको चाहिँ प्रधानमन्त्रीहरूलाई चुन्नु पऱ्यो भने भोट हालेर चुन्नु पाउनु, राष्ट्रपतिलाई चुन्नु पऱ्यो झट्ट ती बुढा खाडालाई तपाईँको दिइरहनु त उनीहरू त खानु पाउँदो रहेछ, कुर्सीमा कहाँ छाड्छन्, मै पनि छाड्छु हो कि?
आनन्दले होइन, एसीमा गाडीमा हिँडेपछि कसले छाड्ने त?
हजुर। अब तपाईँको हजुर हजुर, अब देश चाहिँ तपाईँको त्यसरी जस्तै हाम्रो हर्क साम्पाङ, गोपी हमाल भए, बालेन शाह जस्तो भए, यस्तै पछि लाग्नु पऱ्यो क्या। म धेरै त्यो तपाईँको चाहिँ त्यसरी भन्छु, किन आफ्नो देश त तपाईँको स्विजरल्यान्ड यहीँ बन्छ, यहाँ तपाईँको चाहिँ बेरोजगारी छैन। अहिले तपाईँको गरिब देश भन्छ, तपाईँको गरिब देश हो यो त, कहाँबाट बाइक ल्याइयो, कहाँबाट सिमेन्ट यो फलाम ल्याएर अर्काको देशबाट ल्याएर गरिब भन्नु मिल्छ? घर घरमा तपाईँको कार छ, गरिब भन्नु मिल्छ? विश्वमा सेकेन्ड धनी भन्छु म चाहिँ, सुती सुती खानु भने त्यो छैन
सुती सुती खाने देश नेपालै हो।
नेपालमा।
महानुभावहरू, आज जति पनि यहाँनिर घुमघाम गर्न आउनुहुने पर्यटकहरूसँग उहाँहरूको विचार थोरै लिने कोसिस गरेको छु। कस्तो लाग्यो पार्क र यो पार्कमा घुमिरहँदा उहाँहरूलाई कस्तो फिल भयो भन्ने कुरो उहाँहरूको जस्तै अगाडिको भिडियोमा हेरिहाल्नु भएको छ। मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा यो भिडियो कस्तो लाग्यो सधैँ चाहिँ अलिकति म फरक किसिमले आफै ब्रिफिङ गर्दै यहाँको दृश्यहरू देखाइरहेको थिएँ भने आज चाहिँ उहाँ पर्यटकहरूको प्रतिक्रिया लिएर भिडियो बनाएको छु। अवश्य तपाईँहरूलाई मन पर्यो होला भन्दै कमेन्ट छाडिदिनु होला। म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।